प्रधानमन्त्रीको नेतृत्वमा रहेको अन्तरप्रदेश परिषद र अर्थमन्त्रीको नेतृत्वमा रहेको अन्तरसरकारी वित्त परिषद निष्क्रिय जस्तै भएपछि प्रदेश र स्थानीय तहमा विकासका काम नराम्रोसँग प्रभावित भएका छन्। यी दुई परिषदले आफूले गरेका निर्णय कार्यान्वयनमा तदारुकता नदेखाउँदा पनि 30,000 विकास आयोजना अलपत्र परेका छन्।
केन्द्र र प्रदेश तथा प्रदेश प्रदेशबीच उत्पन्न राजनैतिक विवाद र अन्य समस्या समाधान गर्ने संयन्त्र प्रधानमन्त्रीले अध्यक्षता गर्ने अन्तरप्रदेश परिषद हो। परिषदले केन्द्र र प्रदेशबीच साझा अधिकार अन्तर्गतका कानुन नबनेकाले सङ्घीयता कार्यान्वयनमा समस्या देखिएको निष्कर्षसहित 2075 पुस 3 गते चैतभित्र आवश्यक सबै कानुन बनाउने निर्णय गरेको थियो। तर त्यसको एक वर्ष बित्दासम्म साझा अधिकार सम्बन्धी एउटा पनि कानुन बनाइएको छैन। 9 महिना यता परिषदको बैठक पनि बसेको छैन, जसका कारण केन्द्रले यसअघि जिम्मा लगाएका मध्ये सडक, कृषि, खानेपानी, पर्यटन, शिक्षा, स्वास्थ्य सम्बन्धी करिब 40 अर्ब रुपियाँ लागतका 1500वटा योजना प्रदेशले नै फिर्ता गरिदिएका छन्। आयोजनाको अवस्था, कुल लागत, ठाउँ र जनशक्तिको टुङ्गो नलगाई एकमुष्ट रूपमा हस्तान्तरण गरेको तर कार्यान्वयनमा सहयोग नगरेको भन्दै प्रदेशले थप आयोजना समेत फिर्ता गर्ने तयारीमा छन्।
राम्रा राम्रा निर्णय भए तापनि अब यसले कार्यान्वयनको गति चाहिँ अलिकति ढिला हुँदाखेरि सबै परिणामहरू अपेक्षित आउन सकेका छैनन्। सङ्घीयता कार्यान्वयनमा कतिपय चाहिँ व्यावहारिक समस्या र जटिलता आइरहेका छन्। तीन तहको सरकारका अधिकार क्षेत्रहरूको बारेमा, कानुनहरूको बारेमा थुप्रै कुराहरू आइरहेका छन्। कतिपय सङ्घले कानुन नबनाउँदाखेरि प्रदेश र स्थानीय तहहरू सञ्चालनमा कठिनाइहरू पनि आइरहेका छन्। खास गरेर साझा सूचीका चाहिँ संविधानमा साझा सूचीमा राखिएका विषयहरू, यी यस्ता विषयहरू चाहिँ त्यहाँ छलफल हुने गर्छन्।
प्रदेश र स्थानीय तहमा देखिएका वित्तीय समस्या आवश्यक नीति बनाएर समाधान गर्न तथा निर्देशन दिन अर्थमन्त्रीले अध्यक्षता गर्ने अन्तर सरकारी वित्त परिषद छ। तर यस परिषदले न आयोजनाको वित्तीय व्यवस्थापन र मापदण्ड टुङ्गो लगाएको छ, न त यसअघिका बैठकबाट गरेका निर्णय कार्यान्वयनमा चासो नै दिएको छ। स्पष्ट आर्थिक मापदण्ड तय नभएका कारण केन्द्रले प्रदेश र स्थानीय तहलाई जिम्मा लगाएका 30,000 आयोजना अहिले अलपत्र छन्, जसका कारण यी दुई परिषदको भूमिकामाथि नै प्रश्न उठेको छ।
जुन रूपमा यी दुईटै खास गरी अन्तरप्रदेश परिषदले र अन्तर सरकारी वित्त परिषदले जुन रूपमा आफ्नो भूमिका निर्वाह गर्नुपर्ने थियो, भूमिकामा अलि सक्रियता कम भएको चाहिँ पक्कै हो। खास गरी अहिले सबैभन्दा ठुलो समस्या सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको विषय समस्या छ। साझा कानुन बनाउने विषय समस्या देखिएको छ र सङ्घले कानुन बनाइदिने र प्रदेशले कार्यान्वयन गर्ने विषयहरू धेरै छन्। सङ्घले गत सालै चैत मसान्तसम्ममा सङ्घले सम्पूर्ण कानुनहरू बनाइसक्ने भनेर अन्तरप्रदेश परिषदको बैठकमै निर्णय भएको छ।
सङ्घीयता कार्यान्वयनमा आएको 3 वर्ष पनि नभएकाले समस्या देखिनु अनौठो होइन, तर समस्या समाधानका लागि आवश्यक कदम नै नचालेकोमा भने सङ्घीय सरकारप्रति प्रदेश र स्थानीय तहमा असन्तुष्टि बढेको छ। कान्तिपुर समाचारका लागि विराटनगरबाट महाप्रसाद खतिवडा र क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।